विगत ४ वर्षदेखि म्याग्दीमा भू–क्षय र बाढी पहिरोको रोकथाम गर्न कम खर्चिलो भू–संरक्षण प्रविधि अपनाइएको छ। पश्चिम म्याग्दीको ओखरबोट, बेनीको डम्बरा, सिम्लेको खोल्सी तथा ज्यामरुककोट स्थित शान्ति सामुदायिक वन क्षेत्रमा पर्ने सडकमा कम खर्चिलो भू–संरक्षण सम्बन्धी प्रविधि अपनाइएको हो। पहिरो जाने, जमिनको धाँजा फाट्ने समस्या रोकथामका लागि स्थानीय स्तरमा पाइने बाँस, नेपियर, अम्लिसो, बाबियो, काँस लगायत प्रयोग गरिएको जिल्ला भू–संरक्षण अधिकृत दिवाकर पौडेलले जानकारी दिनुभयो।
जहाँ बाढी, पहिरो र भूक्षयका समस्याहरू छन् त्यहाँका जनताहरूलाई हामीले तालिमको सहभागी रूपमा बोलाएर प्राकृतिक प्रकोप व्यवस्थापन तालिम हुँदा होस् अथवा कम खर्चिलो भू–संरक्षण प्रविधि तालिम हुँदा होस्, हामीले चाहिँ त्यहाँका जनताहरूले, स्थानीय जनताहरूले गाउँघरमै पाइने बोट बिरुवाका हाँगाहरू, बाँस, काठ, ढुङ्गाहरू प्रयोग गरेर पनि कम खर्चिलो विधिबाट पनि आफ्नो गाउँठाउँमा रहेका साना गल्छीहरू, पहिरोहरू, सडक पाखोहरूबाट हुने भूक्षय पहिरोलाई रोकथाम गर्नको लागि हाम्रो जिल्ला भू–संरक्षण कार्यालयले हरेक वर्ष यो तालिमहरू सञ्चालन गर्दै आएको छ।
बाबियो, नेपियर, अम्लिसो, बाँस, सजीवन, सिमली जस्ता बोट बिरुवा रोपेर सहज रूपमा भू–संरक्षण गर्न सकिने सरोकारवालाले बताएका छन्।